काठमाडौंमा 470 रुपैंयाँ बोकेर आएको मान्छे आज दुईटा घर बनाइसक्नु भएको छ हैन, करोडौँको बिजनेस छ हैन। भनेपछि गर्न सकिने रहेछ, किनभने उहाँको एडुकेसन पनि 3 क्लाससम्म मात्रै हो भनेर उहाँले नै भन्नुभयो हैन। नपढेर पढेर पनि गर्न सकिने रहेछ भन्ने कुरा उहाँले साबित गर्नुभएको छ।
काठमाडौं आउँदा बुवा आमाको 1 रुपियाँ पनि पैसा नलिएर आफै 470 बोकेर आएको। अब हामीले त अब स्कुल पनि त्यति पढेको छैन, अब जस अलिअलि सानोमा अलिअलि 2-3 क्लास पढेकोले गर्दा फेरि त्यही पनि हामीले यो चलाइरहेको छु। हामीले अब हजुर, मै 3 क्लास मात्रै पढेको।
2-3 क्लास मात्र पढ्नु भएको छ तपाईँले? ओहो,
हजुर, मिहिनेत गऱ्यो यताउता गरेर मैले नि दुःख सुखले होइन, अब दुईवटा घर बनाएँ काठमाडौंमा। जस खुसी छु, खाइरहेको छु, ह्याप्पी छु, सबै साथीहरू चिनिरहेछ। 2000 रुपिसमा इन्भेस्ट गरेर सुरु गरेको
ए पहिलो चाहिँ 2000 इन्भेस्टमेन्ट थियो।
यो इन्भेस्ट गरेर चाहिँ
के आयो होला त 2000ले?
केही आएको थिएन। तर म एउटा कस्तो भने दुःख पाइसकेपछि मान्छेले मिहिनेत गर्दा फेरि फल चाहिँ पाउने रहेछ होइन। त्यस कारणले गर्दा फेरि मेरो साथीहरू जति चाहिँ विदेश जाने अनि विदेशीसँग मात्रै काम गर्ने, विदेशीको अफिसमा काम गर्ने त्यस्तो भएको हुनाले गर्दा म अर्काको मुनि चाहिँ काम नगर्ने, अरूको ठाउँमा चाहिँ काम नगर्ने, म आफै एउटा केही न केही क्रिएट गर्छु भनेर चाहिँ यो व्यवसाय सुरु गरेको। म आफैले कटिङ गर्ने, सिलाउने, पसलमा पुऱ्याउने सबै काम म आफैबाट सुरु गरेको। यो एकदमै एडभेन्चर गर्ने महिलाहरू जति समावेशीको लेडिजहरू जतिलाई सबै मैले उद्धार गरिसकेको छु, मैले स्पोन्सर गरेर। 2009मा क्याबिनेट मिटिङको, मन्त्रीमण्डलको क्याबिनेट मिटिङहरू सबै मैले स्पोन्सर गरेर चाहिँ सक्सेस गरेको छु। पहिला पहिला चाहिँ नेपालीहरूले यो नेपाली मेड इन नेपाल त्यति मन पराउँदैन थियो। आजभोलि चाहिँ सबैले मेड इन नेपाल पनि मनपर्छ।
ओके,
जस गार्मेन्ट लाइनमा जस संसारमा म आफैले बनाएर ल्याब गर्ने चाहिँ हाइएस्ट माउन्टेनमा म पहिलो भयो।
दर्शकवृन्द नमस्कार। सफलताको कथामा तपाईँलाई हार्दिक स्वागत छ। मेरो अनलाइन टिभीको यो स्पेसल एपिसोड हो। हामीले विगतमा पनि केही यस्ता सफल व्यक्तित्वहरूको अन्तर्वार्ता प्रस्तुत गर्ने गरेका छौँ र त्यो अन्तर्वार्ता, जुन अन्तर्वार्ताको माध्यमबाट धेरै व्यक्तिहरूलाई, धेरै मानिसहरूलाई इन्सपिरेसन मिल्नेछ। र आज त्यस्तै व्यक्ति हुनुहुन्छ हामीसँग। उहाँको नाम सोनम शेर्पा हो। उहाँ व्यवसायी हुनुहुन्छ र उहाँको सङ्घर्षको कथाहरू र व्यावसायिक सफलताको कथा आजको कार्यक्रममा हामी जोड्नेछौँ। हामी सोनम दाईलाई स्वागत गर्न चाहन्छौँ। नमस्कार दाई।
नमस्ते भाइ।
हजुर, कति वर्ष पुग्नुभयो?
हजुर, म अब भयो 48 वर्ष।
48 वर्ष पुग्नुभयो।
हजुर,
हजुर, व्यवसाय सुरु गर्दाखेरि चाहिँ तपाईँ कति वर्षको हुनुहुन्थ्यो? टिनेजकै हुनुहुन्थ्यो?
जस सानै थियो मैले जस यो 16 वर्षको उमेरमा सुरु गरेको।
16 वर्षको उमेरमा।
हजुर,
पारिवारिक अवस्था कस्तो थियो, आर्थिक अवस्था?
पारिवारिक त राम्रै थियो गाउँघरमा। अब गाउँघरमा जन्मेको हुर्केको होइन, गाउँबाट आउँदा फेरि बुवा आमाको 1 रुपियाँ नलिएर रीतै आएको थियो। जस अब राम्रो दिनबाट घरबाट बाहिर निस्केकोले जस लकले फेभर गर्यो।
कुन दिन थिएछ त्यो दिन?
अनि एक्ज्याक्ट याद भएन, तर म चाहिँ काठमाडौं आउँदा बुवा आमाको 1 रुपियाँ पनि पैसा नलिएर आफै 470 बोकेर आएको,
हजुर, 470 रुपैंयाँ बोकेर आउनुभयो।
बोकेर आएको छु।
अब त्यो 470 रुपैंयाँ अहिले कति पुग्यो?
अब एक्ज्याक्ट क्यालकुलेसन त गरे छैन, तर त्यही पनि ठिकै छ, चलिरहेको छु।
हजुर हजुर, मैले सुनेको छु जे होस् तपाईँको करोड माथिको व्यवसाय छ होइन?
हजुर हजुर, चलाइरहेको छु दुःख सुखले। जस अब म काठमाडौं आएपछि मेरो काकाको यस्तै ट्रेकिङ र एडभेन्चर र आउटडोरको इक्विपमेन्ट बनाउने फ्याक्ट्री थियो।
हजुर हजुर
त्यहाँ मैले काकाकोमा 4-5 वर्ष जति साथी गरेँ बिना तलबमा।
हजुर,
त्यहाँ यताउता काम गरेपछि अनि पछि चाहिँ म आफैले केही केही गर्छु भनेर चाहिँ मैले 94मा चाहिँ यो सुरु गरेको। फोरमा हजुर, 2000 रुपिसमा इन्भेस्ट गरेर सुरु गरेको
1994मा सुरु गर्नुभयो। ए पहिलो चाहिँ 2000 इन्भेस्टमेन्ट थियो।
यो इन्भेस्ट गरेर चाहिँ
के आयो होला त 2000ले?
केही आएको थिएन। तर म एउटा कस्तो भने मिहिनेत गर्नु सक्ने मान्छे अथवा के जति विश्वासिलो भएकोले मैले 2000 लगानी गर्दा काकाकोमा काम गर्दा फेरि लगभग मैले बजार र किन्ने र बेच्ने ठाउँ चाहिँ अलिकति बेसिक नलेज भएकोले मैले सबै साहुहरू चिन्थ्यो। अनि अलिअलि साहुहरूले हेल्प गरेर क्रेडिट हेरेर म आफैले दिनरात गरेर यो ठाउँमा पुऱ्याएको। हजुर
त्यही त, गाउँबाट अब 470 रुपैंयाँ लिएर आएको मान्छे अहिले करोडपति बन्नुभयो होइन? हुन त धेरै वर्ष लाग्यो।
हजुर हजुर, धेरै वर्ष भयो यो ठाउँमा पुऱ्याउनलाई। जस मैले सुरु गरेपछि अहिलेसम्ममा 28 वर्ष भइसक्यो मैले यो व्यवसाय गरेको। हजुर हजुर हजुर।
एउटा ब्रान्डलाई पनि अहिले स्थापित गर्नुभएको छ।
र अब
गाह्रो थियो सुरुवाती दिनहरू?
धेरै गाह्रो छ, सजिलो छैन।
हजुर हजुर।
हजुर, किनभने धागो सियो खोजेर काम गर्नुपर्ने हो होइन, त्यस कारणले गर्दा धेरै गाह्रो छ। हजुर,
त्यही त, सुरुवाती दिनहरूमा गाह्रो हुँदाखेरि के सोचेर अब सफलता पाइएला भनेर कसरी त्यो आफूले आफूलाई नै हुन्छ नि प्रोत्साहन दिनुहुन्थ्यो?
कस्तो भने अब मान्छेको लाइफमा किनभने दुःख पाइसकेपछि मान्छेले मिहिनेत गर्दा फेरि फल चाहिँ पाउने रहेछ होइन। त्यस कारणले गर्दा फेरि मेरो साथीहरू जति चाहिँ विदेश जाने अनि विदेशीसँग मात्रै काम गर्ने, विदेशीको अफिसमा काम गर्ने त्यस्तो भएको हुनाले गर्दा म अर्काको मुनि चाहिँ काम नगर्ने, अरूको ठाउँमा चाहिँ काम नगर्ने, म आफै एउटा केही न केही क्रिएट गर्छु भनेर चाहिँ यो व्यवसाय सुरु गरेको।
हजुर।
म आफैले कटिङ गर्ने, सिलाउने, पसलमा पुऱ्याउने सबै काम म आफैबाट सुरु गरेको। त्यस कारणले गर्दा धेरै गाह्रो भयो यो ठाउँमा पुऱ्याउने। मैले 48 घन्टासम्म काम गरेको छु त्यति बेला काठमाडौँमा दिनरात गरेर खटेर। अनि त्यसपछि काम गर्दा गर्दा त्यति बेला समय पनि राम्रो थियो। अनि त्यस कारणले गर्दा ट्रेकिङ व्यवसायहरू साथीहरूलाई पनि यो यस्तो खालको इक्विपमेन्टहरू चाहिँ बाहिर कोरिया, रसिया अनि अमेरिका बाहिर विदेशी ब्रान्डेड मात्रै आउने भएकोले धेरै महँगो पर्ने रहेछ। त्यसपछि पछि गएर यता जसो मारवाडी साहुहरूसँग यता कोअर्डिनेट गर्दा फेरि यस्तै मेटेरियल नेपालमा पाउने भएकोले हामीले यो सामान चाहिँ यहीँ नेपालमा बनाउँदा नि हुन्छ, हामी एउटा यसो देशको एउटा इज्जत जोगाउने एउटा ट्रेडमार्क क्रिएट गरौँ न त भनेर चाहिँ हामीले यो मैले अब हुँदा हुँदा घरेलु उद्योगमा दर्ता गरेर त्यसपछि हामीले ट्रेडमार्कमा यो एभरेस्ट हार्डवेयर भनेर ट्रेडमार्क दर्ता गरेर नेपाली मेड इन नेपाल बनाएर एभरेस्ट हार्डवेयर चाहिँ हामीले एउटा नेपालको नाम होस् भनेर हिमालको नाम दर्ता गरेर ट्रेडमार्क लिएर चाहिँ अहिले चाहिँ अब दुःख सुखले चलाइरहेको छु।
सोनम दाई, अहिले जुन यो तपाईँको बिजनेस थ्रु कति कर्मचारीहरूलाई अथवा कति नेपालीहरूलाई रोजगारी दिनुभएको छ?
हजुर, अहिले खास गरी पहिला चाहिँ योभन्दा अलि अगाडि राम्रो टाइम भएको बेला चाहिँ मैले 36जनालाई जब दिएको थियो।
हजुर।
अहिले यो लकडाउन भएकोले अलिकति आधी घटा छ। अब फेरि हामीसँग यो तपाईँको टर्कीदेखि लिएर जापानदेखि लिएर स्विसदेखि लिएर क्यानाडादेखि लिएर अर्डर आएको छ। त्यही भएकोले अब चाहिँ अब फेरि 50जना जति स्टाफ म्यान पावर थप्दैछु। हजुर,
र मटेरियलको व्यवस्थापन तपाईँले यहीँ नै गर्नुहुन्छ कि अथवा बाहिरबाट ल्याएर तपाईँले यहाँ तयार फिनिसिङ मात्रै गर्ने हो कि के हो?
र मेटेरियल चाहिँ फेब्रिकहरू चाहिँ हामीले बढी जस्तो सबै ताइवान, जापान र कोरियाबाट ल्याउँछु। अनि अरू अरू कपडाहरू चाइनाबाट पनि आउँछ। त्यसपछि यहाँ ल्याएपछि हामीले सबै यहीँ मेजरमेन्ट गरेर प्याटर्नहरू बनाएर चाहिँ कटिङ गरेर साइज अनुसारको बनाउने हो।
जस्तो अब यो एभरेस्ट भनेर ब्रान्ड क्रिएट गर्नुभएको छ, यसको क्रेडिबिलिटी के कस्तो छ मार्केटमा?
हजुर, जस अब अहिले सबैजना जति हाम्रोमा आउने कस्टमरहरूले चाहिँ हाम्रो सामान सस्तो पनि छ, राम्रो पनि छ भनेर सबैले एकदम रुचाइरहेको छ, मन परिरहेको छ।
जस्तो लकडाउनको समयमा त तपाईँले स्वास्थ्यकर्मीहरूले लगाउने नानीको हल्ला आयो अलिकति, ओके म भन्छु फेरि स्वामेते।
हजुर, नचिन्नु।
जस्तो लकडाउनको समयमा त यहाँहरूले स्वास्थ्यकर्मीहरूले प्रयोग गर्ने पिपिई पनि निर्माण गर्नुभयो, के कति सङ्ख्यामा तपाईँहरूले उत्पादन गर्नुभयो अनि कसरी बजारमा लैजानुभयो?
हजुर, खास यो लकडाउनमा चाहिँ बढी जस्तो लकडाउनबाट फ्याक्ट्रीहरू बन्द भएको अवस्थामा चाइनाबाट जुन चाहिँ चाइना गभर्मेन्टको त्यो दिएको पिपीहरू चाहिँ डक्टरले नलगाएको हुनाले गर्दा फेरि हामीले के गर्यौँ भने डक्टरको पनि डक्टरको रिसर्च ग्रुप थियो। रिसर्च ग्रुपको चाहिँ हाम्रो साथी भएकोले उहाँले के गर्यो भने जुन चाहिँ हामीसँग भएको त्यो भाइरस नछिर्ने कपडाहरू हामीले 4जना पिएचडी गरेकोलाई ल्याब गरेर चाहिँ हामीले पिपी बनाएपछि जति हस्पिटलहरूमा चाहिँ सबै डक्टरहरूले लगाउने पिपी चाहिँ हामीले बनाएको 24 घन्टा 48 घन्टा बनायो। त्यति बेला हामी झन् बिजी भएको थियो लकडाउनमा।
अहिले देश विदेशमा तपाईँको यो कपडाहरू सेल हुन्छ होइन, जुन तपाईँले ज्याकेट लगाइराख्नु भएको छ यस्तै खालको कपडाहरू?
हाम्रो हजुर, हाम्रो अहिले सकेसम्म विदेशमा पनि गइरहेछ। पहिला पहिला चाहिँ नेपालीहरूले यो नेपाली मेड इन नेपाल त्यति मन पराउँदैन थियो। आजभोलि चाहिँ सबैले मेड इन नेपाल पनि मनपर्छ। र पहिला पहिला नेपालीहरू त यस्तो हाइकिङ ट्रेकिङहरू एडभेन्चर गर्ने त्यति थिएन। अहिले चाहिँ बढी भएकोले अब अहिले हाम्रो नेपालीले पनि राम्रै मार्केट लिइरहेको छ। हजुर, विदेशी त छँदैछ एक्स्ट्रा होइन।
तपाईँले हजुर हजुर विदेशमा पनि छँदैछ, कुन कुन कन्ट्रीमा बेसी छ?
विदेशमा हाम्रो जति हाम्रो संसारभरि जान्छ। अहिले हाम्रो यता टिबेटमा जान्छ, अनि भुटान जान्छ, लद्दाख, मनाली, अनि हामीले क्यानाडा, अमेरिका, जापान सबै पठाइसकेको छु। र स्पेसली अहिले हाम्रो ब्याङ्कक पनि जान्छ सामानहरू। हाम्रो जति यहाँ जति आउने टुरिस्टहरूले त संसारभरिको टुरिस्टले लान्छ।
प्लस यो जति हिमाल चढ्ने एक्सपिडिसनहरू आउने ग्रुपले पनि टोटल्ली हाम्रो इक्विपमेन्टहरू नै चलाउँछ। अनि प्लस मैले यो 1994मा सुरु गरेपछि यो के जति सामान मात्रै बनाएर भएन भनेर फेरि मैले नेपाल माउन्टेनियरिङ एसोसिएसनबाट माउन्टेनियरिङ ट्रेनिङ गरेर बेसिक र एडभान्स कोर्स पनि गरेर मैले 2007मा म आफ्नै खर्च 25,000 US dollar तिरेर म आफ्नै कम्पनीको चाहिँ लुगाहरू पनि स्लिपिङ ब्याग, डाउन ज्याकेट, समिटको सुटहरू म आफै ल्याब गरेर 2007मा मैले समिट गरेको।
ओके, हजुर।
जस गार्मेन्ट लाइनमा जस संसारमा म आफैले बनाएर ल्याब गर्ने चाहिँ हाइएस्ट माउन्टेनमा म पहिलो भयो।
ए ओके, त्यो रेकर्ड पनि तपाईँको नाममा छ।
हजुर, हामीसँग छ। हजुर हजुर।
हजुर हजुर, That's nice, great.
त्यस भएकोले त्यहाँदेखि चाहिँ हामीले यसलाई अलिकति राम्ररी चलाइरहेको छौँ। अझै पनि विदेशी ब्रान्डेडसँग त हामीले प्रतिस्पर्धा गर्नु सकेको छैन। अबको 5 वर्षदेखि 10 वर्षभित्र जति विदेशबाट आउने को ब्रान्डेडसँग नै हामी क्वालिटी त्यतिसम्म चाहिँ प्रतिस्पर्धा गर्ने ट्राई चाहिँ गरिरहेको छु।
जस्तो अब नेपाली बजारहरूमा पनि अन्तर्राष्ट्रिय ब्रान्डहरू जस्तो एडिडास, नाइकी, पुमा भयो होइन, नर्थ फेस भयो, यिनीहरू छ्यापछ्याप्ती देखिन्छ नि होइन?
हजुर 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 हजुर।
अब त्यो लेभलमा पुग्ने तयारी छ?
अब यसरी नै चलायो भने हामी नेपालको राम्रो राम्रो फ्याक्ट्रीहरूले 10 वर्षसम्ममा त्योसँग पुग्छ, तर प्राइस चाहिँ जस्ट आधी सस्तो पर्नु सकिन्छ, त्यतिमा चाहिँ तयारी हुन्छ।
ए ओके, भन्नाले त्यही क्वालिटीको चिज चाहिँ आधी दाममा चाहिँ
हजुर हजुर नेपालमै पाउन सकिन्छ, त्योसम्म पुऱ्याउने टार्गेट चाहिँ हामीले नि गर्दैछौँ।
वाह लिनुभएको छ त्यो।
हजुर
जस्तो सुरुवाती दिनहरूमा गाह्रो थियो भन्नुभयो होइन, अनि कतिखेरदेखि चाहिँ अलिकति सफलताको खुर्किलाहरू चढ्दै जानुभयो?
हजुर। मैले तपाईँको यो कसरी खुर्किलो भनेको 2008देखि चाहिँ हामीले अलिकति राम्रो गरेको छु।
भन्नाले 1994मा स्टार्ट गर्नुभयो, अनि करिब तपाईँको 2008 भन्नुभयो, 8 भनेपछि करिब हजुर,
स्टार्ट गर्दा त हजुर त्यति बेला धेरै गाह्रो भइरहेको थियो, सानो थियो 2008मा। हजुर, 7मा एभरेस्टमा ल्याब गरेपछि चाहिँ हामीले 2008देखि चाहिँ धेरै राम्रो पिकअप लिएको छौँ। हजुर, धेरै गाह्रो थियो।
ए त्योभन्दा अगाडि चाहिँ गाह्रै थियो भन्नाले 8-10 वर्ष 12 वर्ष भनौँ न चान्चुन सुखम दुखम मात्रै चलिराखेको थियो, तैपनि आशा मार्नु भएको थिएन एक दिन राम्रो हुन्छ भनेर।
हजुर वर्ष हजुर चलिरहेको थियो। हजुर, आजसम्म मैले त्यसपछि के लिएँ भने व्यापार गर्दा फेरि तुरुन्तै एक वर्षको 2 वर्षमा कमाउनु सक्दैन लगानी गरेको अनुसार होइन। हामीले जे पनि अब काम गर्दा 5 वर्षदेखि 10 वर्ष टार्गेट लिएर सक्सेस गर्ने तयारी चाहिँ हामीले अहिले त्यही ट्राई गरिरहेको छु। 10 वर्षभित्र झस् हामीले राम्रो गर्नु सकिन्छ। व्यापार गर्छु भने सबै पैसा कमाउनु सजिलो छैन होइन, नाम कमाउनु अब हरेक कुरामा चाहिँ धेरै द्वन्द्वकालमा हामीले धेरै दुःखहरू झेले। नाकाबन्दी भएको टाइममा तपाईँको बत्ती गएर लोड सेडिङको टाइममा हामीले जेनेरेटर चलाउँदा फेरि पेट्रोलहरू डिजेल 300 रुपियाँ, पेट्रोल 900 रुपियाँ लिटरको तिरेर पनि चलाइरहेको छ। त्यसरी पनि गरेको थियो हामीले। त्यही टाइममा चाहिँ फेरि सामानहरूको धेरै माग थियो। हजुर, अहिले अब यो लकडाउन पछि त झन् बाहिरबाट सामान आउनु सकेको छैन हामीसँग। अब अहिले सामान छ भने राम्रो माग छ अहिले खास गरी चाहिँ। हजुर
त्यही त, अब सोलुखुम्बुबाट 470 रुपैंयाँ लिएर आएको मान्छे आज करोडपति बन्नु भएको छ होइन, एउटा ठुलो बिजनेस इन्टिटी क्रिएट भएको छ होइन।
हजुर हजुर
के सुझाव या के अनुरोध गर्न चाहनुहुन्छ? धेरै युवा साथीहरू विदेशमा हुनुहुन्छ होइन, तपाईँले त 2000बाट सुरु गर्नुभएको रहेछ, 470 रुपैंयाँ बोकेर आउनुभएको होइन।
हजुर,
कतिपय साथीहरूले होइन विदेश जानकै लागि अहिले अब हुन त पैसाको तुलना गर्दाखेरि त्यतिखेरको र यतिखेरको अलिकति फरक त पर्ला, तर लाखौँ रुपैंयाँ खर्च गरेर अहिले पनि धेरै साथीहरू विदेश गइराख्नु भएको छ।
फरक छ। हजुर हजुर
देशमै बसेर पनि केही गर्न सकिन्छ भन्ने सन्देशवाहक चाहिँ तपाईँ हो, त्यसकारण तपाईँले हाम्रो युवा साथीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। हाम्रो युवा साथीहरू अब बुद्धिजीवी अब ट्यालेन्ट भाइ बहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भने सिक्नु विदेशमा हो होइन, तर काम गर्नु नेपालमा काम गऱ्यो भने धेरै अपर्च्युनिटी छ। किनभने अहिले हामीले हावा पनि चलाउन सकेको छैन नेपालमा, पानी पनि चलाउन सकेको छैन होइन, माटो पनि चलाउन सकेको छैन। धेरै अपर्च्युनिटी छ नेपालमा हामीले देखेको। घुम्ने अथवा सिक्ने चाहिँ विदेशमा हो, किनभने त्यहाँको चाहिँ हरेक कुरा सिस्टम छ, इमान्दारिता भएकोले। हाम्रोमा चाहिँ अलिकति वातावरण छैन, गभर्मेन्टको सिस्टम छैन होइन। त्यो मात्रै क्लियर गऱ्यो भने तपाईँको नेपालमा काम गर्नु धेरै सजिलो पनि छ, पैसा कमाउनु पनि सजिलो छ। किनभने नेपालीहरू विदेशी जतिको त्यो क्रेजी हुँदैन, त्यस कारणले गर्दा नेपालीहरू अलिकति वाइल्ड नै छ होइन। खर्च गर्ने यताउता मन पऱ्यो भने पैसा खिचखिच के चाहिँ नगरी टक्कै किनिदिने, खुसी हुने, त्यस्तो भएकोले नेपालमा धेरै राम्रो अपर्च्युनिटीहरू छ। म जसै मिहिनेत गरेँ भने सबै सफलता हुन्छु होइन। अब हामीले त अब स्कुल पनि त्यति पढेको छैन, अब जस अलिअलि सानोमा अलिअलि 2-3 क्लास पढेकोले गर्दाखेरि त्यही पनि हामीले यो चलाइरहेको छु। हामीले अब हजुर, मै 3 क्लास मात्रै पढेको।
2-3 क्लास मात्र पढ्नु भएको छ तपाईँले? ओहो,
हजुर, अहिले भन्यो भने हामीसँग धेरै ठुलो ग्रुप छ, धेरै च्यानलहरू छ। त्यस कारणले गर्दाखेरि अब काम चाहिँ गरे पनि नेपालमा पनि धेरै अपर्च्युनिटी छ युवाहरूलाई। इभन खेती गरे पनि राम्रो छ होइन, पानी मात्रै बेचे पनि राम्रो छ। एक सेकेन्डमा तपाईँको कति खर्ब लिटर बग्छ, 1 रुपियाँ लिटरै बेचे पनि धेरै अपर्च्युनिटीहरू छ होइन। त्यस कारणले गर्दाखेरि अब विदेशीहरू आएर चाहिँ नेपालमा अक्सिजन हावा थापेर चाहिँ भरिरहेछ, त्यो $500 350 पैसाको $500मा बेचिरहेछ। त्यो कामहरू हामीले गर्नु सकेको छैन। त्यस्तो अपर्च्युनिटीहरू चाहिँ नेपालमा धेरै छ।
पक्कै पनि।
हजुर
र अब युवा साथीहरूलाई पनि साँच्चै नै राम्रो सन्देश पनि दिनुभयो सोनाम दाइ तपाईँले होइन?
हजुर।
पैसा कमाउनु चाहिँ कति गाह्रो रहेछ दाइ?
पैसा कमाउनु अब गाह्रो हुन्छ, तर कस्तो भने पैसा कमाउनु भनेको हामीले एउटा माध्यम बनाइसकेपछि चाहिँ गाह्रो छैन नेपालमा पैसा कमाउनु। नचाहे पनि पैसा पुऱ्याउन आउने पनि छ। तपाईँको चौधरी ग्रुपसँग हेर्नुहोस्, तपाईँको धेरै सजिलो छ उनीहरूसँग, तर पैसा कमाउनु नेपालमा धेरै सजिलो छ। अहिले इभन हामीले हो मिहिनेत गऱ्यो यताउता गरेर मैले नि दुःख सुखले होइन दुईवटा घर बनाएँ काठमाडौँमा। जस खुसी छु, खाइरहेको छु, ह्याप्पी छु, सबै साथीहरू चिनिरहेछ होइन। सकेसम्म अहिले जति महिलाहरूलाई जति यो एकदमै एडभेन्चर गर्ने महिलाहरू, जति समावेशीको लेडिजहरू जतिलाई सबै मैले उद्धार गरिसकेको छु, मैले स्पोन्सर गरेर। 2009मा क्याबिनेट मिटिङको, मन्त्रीमण्डलको क्याबिनेट मिटिङहरू सबै मैले स्पोन्सर गरेर चाहिँ सक्सेस गरेको छु। त्यस कारणले गर्दाखेरि अब नेपालमै केही गऱ्यो भने युवाहरूलाई पनि राम्रो अपर्च्युनिटी छ। हजुर, चाहियो भने नेपालमा छैन।
चाह्यो भने गर्न नसकिने केही पनि छैन नेपालमा।
हजुर हजुर।
जस्तो अब तपाईँले अहिले यो आफ्नो बिजनेस इन्टिटीमा चाहिँ जस्तो यो अहिले कपडाको बिजनेस र ट्रेकिङ सम्बन्धीको जुन मटेरियलहरू मात्रै गर्नुहुन्छ कि अरू के केमा इन्भल्भमेन्ट छ तपाईँको
हाम्रो खास गरी हाम्रो चाहिँ एउटा हाम्रो शेर्पा कम्युनिटीको हाम्रो एउटा भाषाको स्कुल पनि छ, हाम्रो मन्जुश्री भनेर नन प्रफिट अर्गनाइज छ। त्यहाँ पनि हाम्रो स्कुल छ। उनीहरूलाई हामीले स्कुल खोलेर जस्तो बाबाआमाहरू नभएको बच्चाहरूलाई बुद्धिस्टको एउटा स्कुल छ हाम्रो मन्जुश्री भन्ने। अनि त्यसपछि हाम्रो सोलु एफएम भन्ने छ, त्यहाँ हाम्रो अलिअलि सेयर छ। अनि फेरि हाम्रो सोलुमा अर्को पनि नुम्बुर नेटवर्क भनेर एउटा नेटवर्किङ पनि छ। म 4-5वटा बिजनेसमा इन्भल्भ छु।
अहिलेलाई?
हजुर
हुन्छ सोनम दाई, साह्रै खुसी लाग्यो तपाईँको स्टोरी सुनेर, म आफै पनि इन्सपायर्ड भएँ होइन।
हजुर
धेरै साथीहरूले हेरिराख्नु भएको होला पक्कै पनि, र धेरै साथीहरूलाई पक्कै पनि दाईको स्टोरी सुनेर केही गर्न सकिन्छ देशमै भन्ने एउटा ऊर्जा पनि आयो होला, गर्न सकिँदो रहेछ भन्ने गतिलो इक्जाम्पल हाम्रो सोनम दाई हामीसँगै हुनुहुन्छ।
हजुर हजुर
दाईले आफ्नै एउटा बिजनेस इन्टिटी कायम गर्नुभएको छ। काठमाडौंमा 470 रुपैंयाँ बोकेर आएको मान्छे आज दुईवटा घर बनाइसक्नु भएको छ होइन, करोडौँको बिजनेस छ होइन।
हजुर।
भनेपछि गर्न सकिने रहेछ, किनभने उहाँको एडुकेसन पनि 3 क्लाससम्म मात्रै हो भनेर उहाँले नै भन्नुभयो होइन। नपढेर पढेर पनि गर्न सकिने रहेछ भन्ने कुरा उहाँले साबित गर्नुभएको छ। दाइ तपाईँलाई बधाई, शुभकामना, आगामी दिनहरूमा अझै धेरै व्यावसायिक सफलताको शुभकामना, समाजसेवाको क्षेत्रमा पनि निरन्तर तपाईँको पाइलाहरू अगाडि बढुन्, हामी शुभकामना दिन चाहन्छौँ। र आजको समयको लागि धन्यवाद। जाने बेलामा के भन्न चाहनुहुन्छ
अब पहिलो कुरो त तपाईँले यो मेरो यो जति सफलताको कुरालाई सम्झेर चाहिँ अन्तर्वार्ता लिइदिनु भयो, तपाईँलाई पहिलो कुरा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि अब म तपाईँलाई त धेरैचोटि देखिरहेको, मेन गरी हाम्रो रोजिता बहिनीलाई पनि एकदमै thank you, Rojin गुरुङलाई।
Rajani गुरुङजीलाई? हजुर,
अनि अब उहाँहरू जस्तोले पनि लगाइदियो भने चाहिँ अथवा तपाईँहरू जस्तोले पनि लगाइदिनु भयो भने चाहिँ पछि सबैलाई जे होस्, अब हाम्रो 3 करोड पब्लिकमा र मलाई 20,000जना कस्टमरले मात्रै किनिदिए पनि मलाई कुनै अर्काको देशको त्यो मार्केट चाहिँदैन होला सायद मेरो विचारमा होइन। त्यसरी चाहिँ नेटवर्किङ भयो भने चाहिँ हामी योभन्दा अझै बढी 1000 गुणा चाहिँ सफलता हुन्छ होला भन्ने आशा लिँदै तपाईँलाई पनि धेरै धेरै धन्यवाद, आइदिनु भएकोमा खुसी लाग्यो।
Thank you so much दाइ।
Thank you.